हेलो एभ्रिवान, नमस्ते। म आइसकेँ एउटा नयाँ रेसिपी लिएर हजुरहरूसँग सेयर गर्नको लागि। आज हामी एकदमै मासुभन्दा मिठो कटहरको तरकारी बनाउँछौँ। आउनु बनाउन स्टार्ट गरौँ। यहाँ मैले कटहरलाई आधी बजारबाट ल्याएको थिएँ, ठुलो थियो कटहर, अनि मैले रेसिपी बनाउनलाई थोरै कटहर लिएर आएँ। यो कटहर चाहिँ आधी केजी जतिको छ। यो कटहरलाई सबैभन्दा पहिला एकदमै गाह्रो पार्ट भनेको मलाई लाग्छ यो कटहरको बोक्रा निकाल्न। यति गाह्रो लाग्छ नि, हजुरहरूलाई लाग्छ कि नै कमेन्ट गरेर भन्नुहोला कि कसलाई कटहरको बोक्रा निकाल्न गाह्रो लाग्छ। मलाई त एकदमै लाग्छ। यो कटहरको बोक्रा निकाल्नलाई स्पेसल तरिकाबाट निकालिन्छ। हातमा तेल लगाउने अनि कटहरमा पनि राम्रोसँग तेल पुरै लगाइहाल्ने। लगाइसकेपछि यो चाकुले त पोसिबलै हुँदैन कटहरको बोक्रा निकाल्न। यो मैले यहाँ हँसियाले निकाल्छु राम्रोसँग। यो बोक्रालाई थोरै थोरै गर्दै हाँसुवाले राम्रोसँग हामी निकालिहाल्छौँ। हातमा पनि तेल लगाउँछौँ अनि कटहरमा पनि तेल लगाउँछौँ। तेल लगाएन भने लासा हुन्छ नि कटहरको, त्यो लासा चाहिँ हाम्रो हातमा पनि टाँसिन्छ अनि त्यसलाई बोक्रा निकाल्न गाह्रो हुन्छ, काट्न पनि गाह्रो हुन्छ। त्यही भएर तेल लगाउन एकदमै जरुरी हुन्छ। त्यही भएर तेल लगाएरै काट्नु होला। तपाईँहरूलाई त थाहै होला, त्यही पनि मैले भनिदिइरहेको छु, तेल लगाएर गर्नुहुन्छ भने सजिलो हुन्छ। त कटहरको बोक्रा पुरै मैले यहाँ निकालिसकेँ। अब यो कटहर त धेरै छ, आधी केजी जति छ, यति त मलाई चाहिँदैन एकैचोटि बनाउन। म यसको आधी पार्ट मात्रै लिन्छु, आधी पार्ट काटिहाल्छु। ठुलो ठुलो पार्टमा काट्ने हो यसलाई, पातलो काट्नु छैन। यसलाई मैले ठुलो ठुलो टुक्रामा काटिहाल्छु। ठुलो ठुलो टुक्रामा काटिसकेपछि हेर्न सक्नुहुन्छ, पातलो मसिनो चाहिँदैन, एकदमै ठुलो ठुलो टुक्रा चाहियो। बजारमा गइसकेपछि त खालि कटहर मात्रै बेचिराखेछन्। कटहर त सबैले मनपर्छ, किनभने यसले राम्रो तरिकाले पकायो भने त यसको अगाडि त माछा जे पनि फेल हुन्छ, यति मिठो लाग्छ कटहर। मेरो घरमा त बुढालाई, सासु आमालाई सबैले कटहरको तरकारी मनपर्छ। हजुरहरूलाई मनपर्छ कि नै कमेन्टमा एकचोटि मलाई अवश्य भन्नुहोला। तपाईँको कमेन्टहरूले मलाई एकदमै खुसी लाग्छ। अब यो कटहर ठुलो ठुलो टुक्रामा काटिसकेपछि हामी मिक्सीमा सबै कटहरलाई हालिदिन्छौँ। त भन्नुहुन्छ यो कटहरलाई किन मिक्सीमा हालिदिइराख्नु भएको छ? त मैले अगाडि भिडियोमा भन्छु, यो कटहरलाई मिक्सीमा राखिसकेपछि मसिनो यसको पेस्ट बनाउँदैनौँ, बिना पानीको हामी चलाइहाल्छौँ, मिक्सीमा पिसिहाल्छौँ। पिसिसकेपछि अब हामी पिसिसक्यौँ। यता मैले एउटा बाउलमा उसिनेको दुई तिनवटा आलु लिन्छु। कति मान्छेको तपाईँहरूले तरकारी बनाउँदै हुनुहुन्छ त्यही अनुसारको आलु लिनुहोला। मैले यहाँ 4जना मान्छेको खाना पकाउँदैछु, त्यसको लागि मैले ठुलो दुईटा उसिनेको आलु लिएको छु। यो आलुलाई हामी एकदमै मसिनो गर्नुपर्ने हुन्छ। त्यसको लागि हातले कम्फर्टेबल हुन्छ भने हातले, या त पोट्याटो क्रसरले, न त कुनै कचौराले पनि फुटालेर, चम्चाले पनि फुटालेर मसिनो गर्न सक्नुहुन्छ। मसिनो गरिसकेपछि यसमा हामी पिसेको, ग्राइन्ड गरेको, पिसेको भन्दा पनि ग्राइन्ड गरेको कटहरलाई यसमा राखिदिन्छौँ। हेर्न सक्नुहुन्छ बिना पानीको सुक्खा मैले दुईचोटि मात्रै मिक्सर चलाएँ अनि मजाको यो मसिनो भइसक्यो। अब यो मसिनो भइसकेपछि यसलाई हामी आलुमा हालेर मिक्स गरिदिन्छौँ राम्रोसँग। मिक्स गरिसकेपछि हामी स्वाद अनुसार नुन राख्छौँ। मैले आधी चम्चा नुन, आधी चम्चा रातो धुलो खुर्सानी राखेर हामी यसलाई फेरि मलिदिन्छौँ, राम्रोसँग मिक्स गरिदिन्छौँ ताकि हाम्रो नुन तलमाथि पुरै मिक्स भइहालोस्। राम्रोसँग मिक्स भइसकेपछि हातमा थोरै थोरै अब हामी तेल लगाउँछौँ। तेल लगाइसकेपछि यसको हामी सबैको लड्डु बनाइहाल्छौँ। यसरी गरेर थोरै तेल लगाउनु हातमा, किनभने हामी आलु युज गर्दैछौँ, त्यसले गर्दा हातमा नटाँसोस्, त्यसको लागि हामी तेल अवश्य लगाउँछौँ। तेल हातमा लगाइसकेपछि यसरी गरेर सबै आफ्नो ब्याटरको लड्डु बनाइहाल्छौँ। पुरै कटहरको हामी लड्डु बनाइहाल्छौँ।
यसरी गरी मैले सबै लड्डु रेडी गरिसकेँ। हेर्न सक्नुहुन्छ कस्तो एउटै साइजको लड्डु बनाइसकेँ। अब यो लड्डुलाई हामीले फ्राई गर्नुपर्ने हुन्छ। त कराई तताउँछौँ, कराई मजाको तातेको हुनुपर्छ। त्योभन्दा पहिला हामी ग्रेभीको लागि पेस्ट बनाइहाल्छौँ। यहाँ मैले दुईटा प्याज, दुईटा टमाटर, थोरै गरम मसालामा दालचिनी, सुखमेल, लौङ र इलायची मसलामा हामी राखेर मसिनो 2 चम्चा पानी हाल्छौँ अनि मसिनो यसलाई पिसिहाल्छौँ। यसले हामीले ग्रेभी बनाउनु छ, त्यही भएर राम्रोसँग यसको प्युरी बनाइहाल्छौँ। हाम्रो ग्रेभीको लागि पेस्ट पनि बनेर रेडी भइसकेको छ। अब हामी कराई बल्ल तताउँछौँ, यसमा तेल हाल्छौँ। तेल मजाको तताइसकेपछि बल्ल एउटा एउटा बललाई यसमा हाल्दै जान्छ। सुरुमा हाम्रो तेल चाहिँ एकदमै तातिएको हुनुपर्छ, हाई फ्लेममा तताउँछौँ तेल। त्यसपछि हामी मिडियम फ्लेममा पुरै कटहरको बललाई पुरै राम्रोसँग हामी फ्राई गरिहाल्छौँ। एकदमै हाई हिटमा नगर्नुहोला, सुरुमा हाई गरेर फ्लेम, पछि मिडियम गरिदिनु, न त पुरै कटहर माथिको डढिहाल्छ, भित्रसम्म पाक्दैन। त्यही भएर हामी सुरुमा हाई फ्लेममा, त्यसपछि मिडियम फ्लेममा पुरै कटहरको बल्सलाई फ्राई गरिहाल्छौँ। हेर्न सक्नु कस्तो क्रिस्पी फ्राई भइसकेको छ। अब हामी आज मेरो प्लान थियो माटोको भाँडामा पकाउने, त हाम्रो स्पेसल कटहर चाहिँ मटकाको कटहर रेसिपी नै छ। त्यही भएर आज मैले माटोको भाँडामा पकाउँदैछु। माटोको भाँडामा पकाउने स्पेसल तरिका के हुन्छ, सुरुमै हाम्रो लो फ्लेममै पकाउँछौँ, न त पड्किन डराउँछ, किनभने ग्यासमा पकाउँछौँ। त्यही भएर मैले एकदमै लो फ्लेम गरेर त्यसमा तेल राखेर पुरै फैलाइदिएँ तेल। त्यसपछि थोरै दालचिनी राखेँ, थोरै तेजपत्ता पनि फुराएँ अनि सिँगै 3-4वटा खुर्सानी पनि हालेर हामीले खुर्सानीलाई भुट्छौँ, किनभने सिँगै खुर्सानी भुटेको बास्ना अर्कै हुन्छ। त्यो बास्नाले गर्दा हाम्रो तरकारीको स्वादै अर्कै हुन्छ। त्यही भएर एकछिन हामी खुर्सानीलाई भुटिसकेपछि हामीले पिसेको पेस्टलाई यसमा हालिदिन्छौँ। अब यो पेस्ट चाहिँ हाम्रो प्याज टमाटर दुइटै काँचो छ, त्यही भएर यसलाई राम्रोसँग हामी भुट्छौँ, जबसम्म कि भुट्छौँ कि हाम्रो पेस्टबाट तेल निस्किहालोस्। अनि तेल निस्किसकेपछि त राम्रोसँग यसको मतलब हुन्छ कि हाम्रो पेस्ट चाहिँ राम्रोसँग भुटिसकेको छौँ। हेर्न सक्नुहुन्छ हाम्रो पेस्ट चाहिँ राम्रोसँग भुटिसक्यो, किनभने माथिबाट तेल आउन थालेछ। अब मसलाहरू एड गर्छौँ। आधी चम्चा बेसार, आधी चम्चा रातो धुलो खुर्सानी, जसरी पिरो मनपर्छ त्यही एकर्डिङ आफ्नो खुर्सानी हाल्नुहोला। मैले आधी चम्चा रातो धुलो खुर्सानी अनि 1 चम्चा जतिको कसुरी मेथी, 1 चम्चा धनियाँ पाउडर, जिरा पाउडर आधी चम्चा, 1 चम्चा जति कश्मीरी खुर्सानी कलर ल्याउनको लागि राखिसकेपछि सबै अब हामी यो मसलालाई पनि राम्रोसँग एकदमै लो फ्लेम चाहिँ माटोको भाँडामा कहिले पनि पकाउँदा, ग्यासमा पकाउँदा मेन, अनि लो फ्लेममै हामी एकदमै लो फ्लेम गरेरै हामी मसला पनि भुटिहाल्छौँ। मसला भुटिसकेपछि यसमा अब हामी ग्रेभीको लागि पानी हाल्छौँ। आफ्नो एकर्डिङ ग्रेभीको लागि पानी हाल्नुहोला, कति मान्छेको लागि पकाउँदै हुनुहुन्छ त्यही अनुसारको पानी हाल्नुहोला। मैले यहाँ 1.5 गिलास जतिको पानी राखेँ। राखिसकेपछि यसलाई मजाले हामी मिक्स गरिदिन्छौँ। नुन हाल्न नबिर्सिनु होला, मैले भिडियोमा चाहिँ सुरुमै हालेँ नुन। पेस्ट हालिसकेपछि हजुरहरूले भनेन नुन स्वादअनुसार नुन हालिसकेपछि बल्ल मैले मसलाहरू हालेँ। अनि यो ग्रेभीको लागि मैले पानी राखिसकेपछि यसलाई मिक्स गरिदिन्छौँ अनि राम्रोसँग चलाएर एकछिनलाई पकाउँछौँ। ढाकेर एकछिन हामी एकदमै लो फ्लेममा 5 मिनट जति ग्रेभीलाई पकाउँछौँ। हाम्रो ग्रेभी अलमोस्ट पाकिसकेको छ। अब हामी फ्राई गरेको बल्सलाई यसमा हालिदिन्छौँ। एउटा एउटा गरेर हामी पुरै बल्स यसमा हालिदिन्छौँ अनि हालेर बिस्तारै मिक्स गरिदिन्छौँ पुरै बल्स, ताकि हाम्रो झोल चाहिँ पुरै बल्समा पसिहालोस्। अनि तलमाथि पनि गरिदिन्छौँ बल्स हालिसकेपछि। हाम्रो कटहरको तरकारी रेडी भइसक्यो। बल्स हालिसकेपछि हामी 2 मिनट एकदमै लो फ्लेममा पकाउँछौँ। यो हाम्रो तरकारी अब पाकिसकेको छ। 2 मिनट मैले पकाएँ, हेर्न सक्नुहुन्छ एकदमै नयाँ तरिकाबाट कटहरको तरकारी मासुभन्दा मिठो आज म हजुरहरूसँग सेयर गरेँ। अनि अवश्य एकचोटि कटहरको सिजन छ, बनाउनु, खानु, इन्जोय गर्नु। मेरो भिडियो मनपर्छ भने लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला।